यसले त नाखै काट्ने भाइ, गाउँभरि बुइ बुङ बुइ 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 सबैले कुरा काट्छन्, के गर्न खोज्या हो? यसले मेरो नाक काट्ने भाइ नराम्रोसँग। सोझी बहिनी भनेर झन् कति माया गरेको, भित्रभित्र त पुरै बाङ्गो पो भइसकेछ। ओइ बुढी,
हजुर।
कता हौ?
कहाँ हुने, भाँडा माझ्दा माझ्दै साबुन सिद्धियो, यसो टुक्रो छ कि भित्र कहीँ भनेको रहेन रहेछ। खै 20 रुपियाँ ल्याउनु त, भाँडा माझ्ने साबुन ल्याउन पर्यो।
बहिनी चाहिँ खै त बहिनी?
बहिनी त खै कता हो, आजको कलेजमा कुनि के छ के के भनेर गएको थिएँ के रे, के भयो?
दुनियाँ केटाहरूसँग हिँडेको छ क्यारे, त्यति पनि तैँले हेर्न सक्दिनस्?
खुट्टा लगाएको मान्छेलाई के 2 वर्षको 1 वर्षको 4 खुट्टाले हिँड्ने नानी हो र हेर्नलाई?
हेर्नुभन्दा यसो सम्झाइ बुझाइ गरेर सबै कुरो मिलाउनु पर्यो नि त तैँले।
सम्झाइ बुझाइ त तिमीले गरे नि त हुन्छ नि बुढा। तिमी चाहिँ के, तिमी घरै छौ कि तिमी परदेश भएर तिमी घरै नहुने, तिमी कहाँ अन्त काममा जाने, तिम्रो दाजुबहिनीको भेटै नहुने भए पो मैले सम्झाइ बुझाइ गरौँ भन्नु त। दाजुबहिनी दिनरात भेट्छौ, बिहानै घरै बेलुकै घरै दिउँसै घरै, म बरु खेतबारीको कामले भ्याउन्न।
म त बिहान उठेर आफ्नो काममा हिँड्छु, त त भाउजू दिनभरि घर बस्छस् नि त, त्यति एउटा नन्दलाई सम्झाइ बुझाइ पनि गर्न सक्दिनस्?
त्यही त, म त बसेकै देख्छौ के बसेकै देख्छौ, तिम्रो खलकलाई कोचाएर त्यत्रो भुँडी फुटाएर भाँडा माझेर भ्याएन यहाँ। अब दिउँसो होरप्ने बेला भएर दुकुर्दै घर आएको होला, अझ फेरि बसिरहेको छस् घर भन्छन्।
त्यति बहिनी खोइ भनेको दुनियाँ दुनियाँ कुरो भन्न लागि।
अब तिम्रो बहिनीले मेरो कलेजमा काम छ, उहाँ साथीहरूसँग भेटघाट छ के के भने मैले छुट्टी हो त आज त किन जान पर्यो र, आइतबार त छुट्टी देख त सरकारले भनेर भनेको हुन्न। हाम्रो त्यहाँ एउटा के ट्युसन हुन्छ, त्यहाँ के जाति हुन्छ, साथीहरू आउँछन्, मेरो क्लास छुट्छ, म जानै पर्छ भनेर गइन् त मैले के गर्ने?
मेरो त नाखै काट्ने भयो नि, गाउँभरि बुङ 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 छ, जसले पनि ओइ तेरो बहिनी यसरी यो फल्नासँग हिँडेको छ त, यस्तो छ त, उस्तो छ त भनेर भन्छन्। घरमा आएर बुढीलाई भन्यो, बुढी नै झन् उल्टै मलाई कराउँछे।
नकराएर के गर्नु त अब बहिनीले के गरे कि हुन् त्यस्तो? तिमीले सम्झाउ न आफ्नो बहिनीलाई त। म त भाउजू राम्रै बोले नि नराम्रै हुन्छ, भाउजूले नराम्रै चिताएर भनी भन्ने हुन्छ। मैले उहिले भनेको उमेर पुगिसक्यो नानीको, अब यसरी राखेर हुन्न, फर्सी धेरै राखे कुहिन्छ, छोरी धेरै राखे बिग्रिन्छ, बरु बिहा गरेर दिम एउटा जोडा मिल्दो भन्दाखेरि मेरो माइतीको उतापट्टिको भाइलाई बिहा गरेर दिम भन्दाखेरि ए त्यस्ता पाखामा लर मेरी बहिनी दिन्न, मेरी बहिनी त्यस्तामा लर दिने भन्ने सोचिछस्, लाहुर लडेर मर्ने भिरमा लर म मेरी बहिनी दिन्छु भनेर ठुलो कुरा गर्ने तिमी आऊ।
हे तेरिका, उसको अब बिहा त गरिदिने भने त हो नि, ऊ आफै बिहा गर्दिन भन्छ, मैले के गर्नु त?
अब बिहे गर्छु म, पहिला जान्छु, मलाई पोइ चाहियो त कसले भन्छ र? कसैले नि भन्दैन, आफूले गरिदिने हो, बाबुआमाले दाजु भाउजूले बुझेर बेलैमा गरिदिने हो।
कुरा गर्न त कुरा गर, बिहे गर्छ भने गरिदिने ल।
अब मैले त के कुरा गर्ने हो र, केटो लिएर आउन पहिला। अब मैले खोज्देको केटो तिमीलाई चित्त बुझ्दैन,
तिमीहरू नन्द भाउजूलाई त म केही भन्न सक्दिनँ।
तिमीले केही भन्न सक्दैनौ, सधैँ सधैँ त्यही नन्दको विषयमा ल्याएर मलाई किचकिच किचकिच गर्ने काम चाहिँ नगर। खै 20 रुपियाँ ल्याऊ त, म उहाँ भाँडा धुने साबुन लिएर आउँछु।
20 रुपियाँ छैन मसँग।
कुनै दिन पैसा छ भन्ने मुखमा नआउने।
ल 10 रुपियाँ छ, 10 रुपियाँको लिएर आइज।
10 को आउन्न, उतै 100को नोट ल्याऊ, अरू पनि त ल्याउँछु, चिनी छैन।
ल
हेर न, अड्कली अड्कली दिने हो पैसा त सबै ल्याऊ बरु यहाँ।
ल ल ल ल लैजा ल ल
पैसा भनेपछि दिनलाई अड्कली अड्कली दिने, घर फेरि केही हुन्न, कहिले नुन चाहियो भनौ, कहिले तेल चाहियो भनौ, कहिले के भनौ। नन्द वा भान्सामा पसिन् भने एकैचोटि घ्वाप्प तेल घौटाएर उ गर्ने हुन्, बुझ्न पर्छ नि त कुरा त।
ल ल भइगयो, धेरै मुख नचला। अलिकति गाउँभरि त्यो केटाहरूले यताउति मान्छेहरूले सुनाएको भएर तँलाई भनेको हो।
त्यही त, त्यो इज्जत फाल्छिन्, त्यही भएर एउटा बरु मेरो आमालाई भनौँ केटा खोज्देऊ भनेर,
भन नि त, भन भन।
फेरि भोलि मैले लिएर आएको थिएँ, मेरो आमाले ल्याइदिएको केटालाई फेरि ए हुन्न यस्तो के के दोष लाउन पाउन्न नि, बुढो रहेछ के रहेछ, पढेको रहेन रहेछ, कमाइ थोरै रहेछ, कच्चो उमेरको रहेछ, जस्तो भयो नि खोजेर ल्याइदिन्छन्।
त्योभन्दा पनि अब जाँड रक्सी नखाने होस्, एउटा बुढी पाल्ने हैसियतको होस्, त्यति भए पुग्छ।
बुढी त आजभोलि त जस्ताले पनि पाल्छ कि, तिमीले त पाले हौ, अरूले पाल्दैनन्।
होइन जाँड रक्सी दिनभरि खाएर हिँड्यो भने त कसरी पाल्छ त बुढी? त्यस्तो मान्छे त ल्याउनु भएन नि त।
अब जाँड रक्सी त तिमीले नै खान्छौ कहिलेकाहीँ,
अब कहिले काहीँ खाने भने चाडबाडमा भने छुट्टै हो, सधैँ खाएर हल्लिनु त भएन नि त।
अब सधैँ खाएर त अहिले
त्यस्तो केटा छ भने खोज, बिहे गरिदिने हो। ल
अब मैले त होइन आमालाई खोज्न लाम्ला म अब। त्यसो भए म त्यहीँ पसल जान्छु, त्यहीँबाट आमाकोमा पसेर आउँछु है त।
ल ल ल ल, अब बहिनी आयो भने म अहिले आउँछ होली, त्यसलाई पनि सम्झाउँछु,
अलिक कडा हिसाबले कराउने गर के, मलाई कराउँछौ खाम्ला जस्तो गरेर बाघ आएर झम्टे जस्तो मलाई झम्टिन्छौ, बाघले मासु झम्टे जस्तो आफ्नो बहिनीको अगाडि लुद्रुङ्ग झुरे रुजेको बिरालो जस्तो बन्छौ, अनि कहाँबाट हुन्छ त?
त्यसलाई पनि सम्झाउँछु आज म राम्रैसँग सम्झाउँछु, आओस् न।
दुई चार थप्पड झ्याम झ्याम हान, बाबुआमा मरेर गइहाले, हामी दाजु भाउजू न हो, भोलि बिग्रेर गयो नि हाम्रै जिम्मा हो, सप्रे नि हाम्रै जिम्मा हो।
ठिकै छ, म आज आओस् न, आज राम्रो तरिकाले सम्झाउँछु त्यसलाई।
ल म त्यहाँ आमाकोमा नि पस्छु, ऊ पनि गर्छु, यो भाँडासाँडा भित्र लगाएँ, भात खान आएको होला, भात खाएर गएँ। मलाई नकुरे अब आमाकोमा पस्ने भएपछि एकछिन ढिला हुन्छ।
ल ल ल, के गर्ने यो बहिनीले पनि अब भाउजूले सम्झाए पनि नमान्ने, अब मैले सम्झाए पनि नमान्ने, कसरी चाहिँ गर्ने होला? आज चाहिँ अलि राम्रैसँग सम्झाउनु पर्छ, त्यो आओस् न, कता गएकी छे। यस्तै गरी हिँड्यो भने त मेरो नाक त च्वाट्टै गइहाल्छ नि। एउटा केटा जसरी भए नि खोजेर यसको बेची नगरिदिकन भएन। जेसुकै होस्, अलिअलि ऋण लागे नि लागोस्।
के रे भेट्न आउँदिन रे? अनि हिजो अस्ति किन अनि भेटौँ एकचोटि भनेको हो त नि? तिमीले फेरि मलाई दिमाग चाट्ने काम गर्छौ के, कहिले के भन्ने कहिले के भन्ने, एकछिन एकछिनमा कुरा फेर्ने। तिमीले त्यस्तो भने नभनेको भएदेखि म घरबाटै निक्लिने थिइनँ नि। तिमीले त्यही ए भेटौँ आज जसरी हुन्छ टाइम मिलाऊ भनेको भएर पो म अनि त्यही अनुसारले आएँ त नि घरबाट निक्लेर। जहिले सुकै निउ खोज्ने काम नगर के। ल ल भाउ खोज्न पर्दैन, ल राख। दुनियाँ मान्छेहरू चाहिँ मलाई भेट्न भनेपछि मरिहत्ते गर्छन्, यो नाथे चाहिँ फेरि भाउ खोज्छ। ठिकै छ, यो नआएर के भयो त, अर्कोलाई फोन गर्छु, अर्को त मुन्टेला नि। क्या हो रे, कहाँ छु भनेको तिमीले? ए म यहाँ निक्लेको थिएँ के घरबाट, अनिखेरि तिमी आउन भ्याउँछौ कि भनेर हो। ए हो र, नत्र भए आऊ न ल। ए ल ल, टाइम लाग्छ, टाढै छौ भने त ठिकै छ ल। नभए एकछिन टाइम मिलाएर आऊ न के। ल ल ठिकै छ। यो अलक्षिण पनि फेरि आउन नभ्याउने रहेछ के। कुन साइडमा निक्लेर आएछु नि, निक्लिन पनि फेरि भाउजूले नजा आज कलेज बिदा हो कहाँ जाने हो र भन्दा भन्दै जबरजस्ती निक्लेर आए। अब फेरि के भनेर फर्केर गइहाल्ने होला त एकैछिनमा। तिनीले फेरि मार्छिन् होला, उसै न्यु खोजे खोजे गर्छिन्, झन् तीमाथि यस्तो धोका दिन्छन् के यिनीहरूले पनि। त्यही भएर मलाई रिस उठ्छ कोही बेला, म त रिस उठ्छ यस्ता जाबालाई त म त फर्केर नि नहेरौँ जस्तो रिस उठ्छ के रे। अब के गर्ने, यो उमेरमा सबैका तिनवटा चारवटा बोयफ्रेन्ड हुन्छन्, आफ्नो चाहिँ एउटा पनि नहुँदाखेरि आफूलाई नि लाज पनि हुने। त्यही कारणले रिसै रिसमा यहाँ दुईवटा बनाएको, त्यही पनि दुइटै मुर्दारहरू फेरि उस्तै परेछन्। यहीँ अभागीलाई पर्न पर्ने रहेछ फेरि यस्ता पनि। अभागीले खाने बेलामा आधी हुरी आउँछ भन्थे, त्यस्तै भयो। दिक्क भएँ म त, जान पर्यो फर्केर, के बहाना गर्ने होला, मार्छिन् तिनीले फेरि, एउटा न एउटा बहाना गर्न पर्ला।
मैले तिलहरी लगाएको देखेर त त्यो बिहेमा आएका मान्छे जति ढल्छन् होला, यस्तो महँगी छ। अब के गर्नु, लाउँछु म त, अब के गर्नु, लाउनु नै पर्यो, लाइखाइ गर्ने हो, जिन्दगी यही हो। अब
आमा कहाँ जानलाई सत्तेको फेरि?
के हो, त्यहाँ बिहे छ नि त, बिहेको निम्ति आएको छ नि तँलाई।
कसको बिहे छ र मलाई त आएन त।
अब त्यहाँ त्यो यशोदाको छोराको बिहे अरे।
त्यत्नै जान नि किन यस्तो यस्तो सुन लाएर जान पर्छ के, चोर दिन्छन्,
हे भगवान्, अहिले कसको छैन र चोर, हाम्रो मात्रै छ र यो जाब सुन गर्न भने।
दुनियाँलाई ठगी ठगी लाउँछिन्। अनि
ल आफ्नो छोरछोरी त यस्तो कुरा गर्छन्, ठगी ठगी लाउँछ भन्ने।
यहाँ कुरा गर्न छ, आऊ त आमा यहाँ बस। ठग्छौ क्या तिमीले दुनियाँको घर बिगारिदिने, मिलाइदिने, आफै जाल झेल पार्ने, अनि यति पैसा दे भन्ने।
ए भगवान्, मैले त राम्रो काम गरेँ नराम्रो दिएको है तिम्रो कहाँ फुट्नलाई किन?
तिमीले पाप काम गरेको भएर कहिल्यै सन्तोक भएन छोरछोरीलाई, दाइ विदेश गएर त्यसरी फसेर जेलमा बस्न पर्यो।
ल
अब तिमी अझै यहाँ ठगेर खान नछोड।
ए मैले पाप गरेको छु?
तिमीले त पाप गरेछौ नि। सुन न आमा, एउटा कुरा गर्न आएको के, तिम्रो ज्वाइँले चाहिँ त्यो नन्दको के के काण्ड थाहा पाएछ।
के कुरा होला? अँ अँ
मैले त उहिले थाहा पाएको, मैले भन्दा त पत्याउने थिएन, म त काना तेल हालेर बसेको थिएँ जेसुकै मर भनेर।
अँ
अहिले चाहिँ उसले के भने भन्दाखेरि म ऊ गर्छु भने के, त्यो बहिनीको बिहे गरिदिन्छु, एउटा भने जस्तो केटो पाइयो भनेदेखि चाहिँ बिहे गरिदिन्छु भन्ने कुरा गरे।
अँ
त्यही भएर एउटा केटो खोजिदेऊ न आमा, त्यसले भनेको बेलामा त्यसलाई स्यात्त बिहा गरेर पठाएँ भने मलाई आनन्द हुन्छ के।
एउटा बुढो बुढो आज त्यो बिहे घरमा एउटा बुढो बुढो मान्छे आयो भने त्यसलाई कुरा गर्छु है म।
को बुढो बुढो फेरि
त्यहाँ छ नि त जुठे भन्ने एउटा,
धेरै बुढो होला अनि मान्दैनन् नि,
अब 50-60 के बुढो तरुणाले चाहिँ के चाहिँ गरे खान खोइ, तरुणासँग बिहे गरेर चाहिँ त्यही भट्टीमा जाने हुन्, अरू अरू केटी खेलाउने हुन्। बरु बुढाले भए त भट्टीमा जाँदैन, त्यही एउटी बुढी गरेर बस्छ, बरु बुढो आनन्दै।
बस्छन् के अरे बस्न त, तर फेरि मान्दैन होला क्या त्यसको दाइले फेरि धेरै बुढो मान्छेलाई दिन त नभए तिमीले नै त्यस्तै त्यस्तै भनेर उसलाई एकोहोरो गराउ न त आमा तिम्रो ज्वाइँलाई। तरुण केटाको भर हुन्न, यस्तै बुढो खुडोको भर हुन्छ, यसैले रुवाउन्न भनेर यसो।
त्यही बुढोलाई नि एक जोर कोट प्यान्ट ल्याएर आऊ भनेर भनौँ ल, चिटिक्क परेर हातमा घडी चस्मा सस्मा लगाएपछि बुढो पनि तन्नेर भइहाल्छ, तन्नेर जस्तो देखिन्छ, अनि बिहे भइसके सिद्धिहाल्यो नि।
अँ अँ भइहाल। अँ त्यो त त्यही हो, त्यसो भए त्यही भन है त।
ल
भोलिले कहिले आउँछ फेरि?
म त्यहाँ बिहेमा गएर कुरा राख्छु आज। अब आज जनता गयो होला नि त्यहाँतिर, त्यो यशोदाको छोराको बिहे छ अरे क्या आज।
अँ अँ
अनि मलाई चाहिँ आउनु है कालियामा चाँडै भनेर भनेको थियो। अब नुहाइधुवाइ गर्नै पऱ्यो, लुगा फाटो लाउनै पऱ्यो,
साडी फेरि के यस्तो लगाएको त, अरू लाभा हुन्थ्यो नि त आमा।
ठिकै छ, ती नजिकै जान हो भइहाल्छ नि। अब कति राम्रो राम्रो लाएर हिँड्नु भने
सुन भने त्यत्रो लाउने अनि फेरि साडी भने यस्तो लाउने के नि फेरि।
हेर्दा मात्रै यस्तो यो साडी महँगै खालको हो नि, जापानिज साडी हो,
अझ हो
चिन्नेलाई भारी नचिन्नेलाई बागमती पारी भने।
के हो, ढोका लाउने हो कि के गर्ने हो? ल त्यो केटालाई कुरा गरेर के हुन्छ मलाई बेलुका खबर गरे है।
ल ल
सकेसम्म भोलि चाहिँ लिएर आयो, भोलि देखाएर नभए यसो टिको टालो गरेर मलाई धेरै झ्याउ भयो कि आमा। त्यो नन्द पाल के गर फेरि टन्न दाइजो खोज्ने ठाउँ भेटाउली नि, त्यस्तो त नभने नि, पहिल्यै दाइजो दिन सकिन्न भने।
दाइजो दिने ठाउँ कसले हाम्रो आफ्नो सम्पत्ति दिन्छ अर्कालाई?
त्यही भने
दाइजो दिने ठाउँ होइन कि टिकट लाउने 1000 2000 दिने पठाइदिने।
दिने पठाइदिने, धेरैमा 5000 खर्च होस्, त्योभन्दा 1 रुपियाँ बढी खर्च नहोस्।
अनि 5000 त बिहे भइहाल्छ नि त्यसको।
अनि त्यो अब नन्दको बिहेमा खर्च गरेर के गर्ने हो र? भोलि आफ्ना छोरछोरी पाउन छ, पढाउन छ, बढाउन छ, दुनियाँ गर्न छ, नन्दको बिहेमा खर्च गरेर के गर्ने हो र?
हो
म नि तिमी जस्तै पापिनी पापिनी भएको छु, तिमीले फुपूलाई जस्तो व्यवहार गर्छौ मैले नन्दलाई त्यस्तै व्यवहार गर्छु।
नन्दाको
आमा गुना सिक भन्थे यही त होला। तिमीले फुपूहरूलाई गतिलो गरे भए मलाई नन्दलाई गतिलो गर्न आउँथ्यो होला। तिमीले फुपूलाई फुटेको आँखा देख्न सक्दैनौ, नन्द म त्यस्तै भएको छु, फेरि के भयो यस्तो?
अब फुपूले मलाई राम्रो गरे भए मैले गरेँ त अनि उचालेको उचाले गरेर उसको भाइलाई बिहार दिन्छ अनि मैले गरेँ नि, तेरो बाउलाई बिहार दिन्छ नि, त्यही भएर गरेँ नि।
खै त्यसै भन्छौ तिमीले, त्यसै भन्छौ कि साँच्चै भन्छौ? बाउ त कहिले बिग्रेको देखिन्न, बरु तिमी चाहिँ बिग्रिन्छौ।
छोरा मान्छे त कहाँ बिग्रिया हुन्छ त, तेरो बाउ त अब जति गल्ती गरे राम्रो देख्छ नि त होइन।
ल ल आमा गुना सिकेर होला तिमी सिका सिका देउरानी घरै जेठानी भन्थे, म त आमाबाटै कुसंस्कार पाएर होला घर नि गतिलो गर्न सके छैन, अब के भन्ने।
आफ्नो बुद्धि सपाएर न आमा आमा भनेर किन भनिरहनु पर्यो? मैले जन्म दिइहालेँ, हुर्काइदिइहालेँ, बढाइदिइहालेँ, पढाइदिइहालेँ, वेदन गरिदिइहालेँ, मेरो कर्तव्य पुरा गरेछ। लाउँदा र झन् खालि आमाका कुरा गर्ने, बाउका कुरा गर्ने, आफ्नो आफू बुद्धि पुऱ्याउनु नसक्ने, खालि अर्काको कुरा गर्ने। अब बिहेमा जान लागे मान्छेलाई यसो यो लाएर जानु भनेर त किन लाउनु पर्यो, कसो गर्नु पर्यो भनेर भन्छ मैले। म त जान्छु बिहेमा, यिनीहरूका कुरा सुन्न थालेँ म बिहेमा नि समयमा पुग्दिनँ, रत्तेली पनि सिद्धिन्छ फेरि।
अनि यतिखेरसम्म आएको छैन, कहाँ चाहिँ गइछ त यो? कहाँ गएको हो? फोन गर्नु पर्यो त्यो दिदीलाई एकजनालाई। न उता गएको छ कि दिदी कहाँ? हेलो दिदी, मेरो त्यो बहिनी आएको छ त्यहाँ तपाईँ कहाँ? छैन? ए ल त ल, मैले त तपाईँकोतिर आएको छ कि भनेर फोन गरेको, छैन? ल त हस् त हस् हस् ल दिदी ल। कहाँ चाहिँ गएछ कहाँ? हे भगवान्, कति सम्झाउनु कति भन्नु, जति भन्दा पनि नहुने भयो। निकै लाग्छ त्यो बहिनीको पारा देखेर पनि। ल यो त
किन तनावमा हुनुहुन्छ हौ दाइ?
होइन त कहाँ गएर आएकी?
कहाँ जाने हो र ती साथीकोमा गराएको?
जहिले पनि साथी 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 भन्छेस्, के हो तेरो चालामाला ठिक छैन क्या हो?
के ठिक नहुने हो र, कसले के भन्नु र फेरि ठिक छैन क्या हो भन्नुहुन्छ।
मैले त्यस्तै त्यस्तै सुनेको छु है, तेरो चालामाला ठिक छैन।
कसले सुनायो फेरि त्यस्तो कुरा? सबैले अरूले सुनाएको कुरा सुनेर हुन्छ र भनेको। मान्छेले त रिसले पनि जे पनि भन्छन् नि।
हेर बहिनी, म तँलाई राम्रोसँग सम्झाउँछु, हेर राम्रो तरिकाले बस्ने घरमा, राम्रो तरिकाले कहाँ जाने हो जाने आउने घरमा, दुनियाँतिर यता इधर उधर त्यो दुनियाँ उ नगर है, म तँलाई राम्रोसँग सम्झाउँछु।
मैले त्यस्तो गरेको छैन क्या दाइ, किन गर्छु होला र? अब साथी
मान्छेले भनिसके किन गर्छु कसो गर्छु त्यो त मलाई के थाहा, तँ एक्लै घरबाट निस्केर जान्छेस्।
अब भन्न त मान्छेले रिसले नि भन्छन् के अरे, जुदाउन फटाउनको लागि नि भन्छन् के अरे। अब साथीहरू त अब यसो बोल्ने साथी त जसको नि भइहाल्छ नि, तपाईँको पनि त होला नि।
त्यस्तो होइन नि त, मेरो यो नाखै जाने गरेर त अलिकति उ गर्नु भएन नि त।
कस्तो नखाइ जाने भनेको? नखाइ जाने मैले के काम गरेर?
मलाई सुनाइरहेछन् मान्छेहरूले,
कसले सुनायो भन्नु न त्यो मान्छे चाहिँ?
सुनाउनेले सुनायो नि, अब तँलाई यही मान्छे भनेर त्यहीँ लगेर देखाउनु पर्यो।
अर्काको कुरा सुनेर आएर फेरि आफ्नो बहिनीमाथि खनिने।
हेर म तँलाई अर्थ कुरो केही पनि जान्दिनँ, राम्रो तरिकाले बस घरमा, भाउजूले नि तँलाई माया नै गर्छे।
माया गर्छन् कि के गर्छन् भन्ने कुरो त मैलाई थाहा छ के अरे। अब राम्रैसँग त बसेको छ नि। अब आज त्यहाँ फेरि काम परेर गएको हो,
त्यो जहिले पनि तेरो काम मात्रै हुन्छ, जहिले पनि काम मात्रै हुन्छ।
काम हुँदैन त भनेको।
अनि भाउजूसँग त कलेज जान्छु भनेर गएको थिइस् रे, कहाँ अनि अहिले साथीका गएर आएको भन्छेस्, काम छ भन्छेस्।
भाउजूले त्यस्तो सुन्नुभयो होला क्या दाइ, मैले त्यस्तो भने होइन। आज आइतबार कहाँ कलेज हुन्छ र, मैले त त्यहाँ साथीकोमा गएर आउँछु चाहिँ भनेको थिएँ, भाउजूले त्यस्तो सुन्नुभयो होला।
भाउजू कानै नसुनी त छैन नि त, भाउजूले काम त राम्रोसँग सुन्छ त।
अब सुन्नुहुन्छ कि सुन्नुहुन्न मलाई के थाहा हुन्छ र। अब उल्टो उल्टो सुन्नुभएको छ, अब नसुने जतिकै त होला नि।
अरू कुरो केही पनि होइन, अब तँलाई एउटा केटा हेरेर बिहे गरिदिनु पर्यो, अनि एकदम ठिक्कमा आउँछ।
के नचाहिँदो कुरा गर्नुहुन्छ? कहाँको केटा ठिक पार्नुभयो र फेरि?
केटा त पाइहालिन्छ नि, त बिहे गर्छु भन्न, जहिले पनि बिहे नै गर्दिनँ बिहे नै गर्दिनँ भन्छेस्, कहिले चाहिँ बिहे गर्छस् त तैँले?
अहिले के अब कलेज सिद्धिएकै छैन के को अब पढाइ नसिद्धिकन।
अब कलेज बिहे गरेपछि सबै सिद्धिन्छ, सबै कुरो हुन्छ। बिहे गरेपछि मलाई पनि टेन्सन यो हल्का हुन्छ।
अनि तपाईँलाई मात्रै टेन्सन हल्का भएर हुन्छ, मेरो चाहिँ अनि करियर हुन परेन, मेरो चाहिँ पढाइ सकाउन परेन, मैले चाहिँ आफ्नो खुट्टामा उभिन परेन।
अब उतै घर जाने, उतै आफ्नै खुट्टामा उभिने, अर्को खुट्टामा त कसले को उभिन्छ र, आफ्नै खुट्टामा उभिने त हो नि।
अब बिहा गरिसकेपछि पढ्न दिन पर्यो, अब भने जस्तो हुन पर्यो, कसले लगेर पढाउँछ अहिलेको समयमा?
अब हेर,
पढिसकेको केटी खोज्छन् अहिले।
अब अरू कुरो केही पनि होइन, मैले एक दुई ठाउँमा कुरा राखेको छु, केटाको कुरा राखेको छु, कुरो आउँछ अनि बिहे गर्ने हो।
नचाहिँदो कुरा नगर्नु है दाइ, नगर्नु, म त बिहा चाहिँ गर्दैन।
कस्तो नचाहिने कुरो भन्छस् तैँले, कस्तो नचाहिने? गाउँघरमा चाहिँ सबै यो दुनियाँले नाना थरी भनेर चाहिँ भनेको चाहिँ राम्रो, अनि बिहे गरेर चाहिँ जान नराम्रो
अनि तपाईँलाई म एउटा भएको बहिनी पनि भारी भएको,
होइन, भारी भएको छैन।
अनि किन त्यस्तो भन्नुहुन्छ त भारी नभएको भए?
गाउँघरमा अलिकति मान्छेले कुरा काट्न थाले के, त्यही भएर भनेको।
अर्काको कुरा किन सुन्नुहुन्छ त? चुपा लाएर कान थुनेर हिँड्नु न दाइ, व्यर्थैको कुरा किन सुन्ने हो रहेछ?
कान थुनेर समस्याको समाधान हुन्छ,
भइहाल्छ त। अनि त्यो सुनेर चाहिँ समस्याको समाधान भएको छ र?
त्यही भएर तेरो बिहे गरिदिने भनेको।
बिहा गर्नु नै समस्याको समाधान होला भन्ने मान्छेले त बिहा गरिसकेपछि नि भन्लान् नि, ए तेरो ज्वाइँ यस्तो, तेरो ज्वाइँ त्यस्तो, त्यस्तोसँग बिहा गरिदिस् भन्लान्, नाना भाती कुरा गर्लान् बिगार्नको लागि, ए यस्तो त्यस्तो बिहा गरेर दे नि, अर्कोसँग हिँडिरहेछ तेरो बहिनी भन्लान्, के भन्लान्।
अनि किन हुँदैन? आफू राम्रोसँग घर गरेर खाने, कसैले पनि केही पनि भन्दैनन्।
अनि अहिले पनि त राम्रैसँग बस्दाखेरि भनेछ नि त, भन्नेको मुख टाल्न सकिन्छ र?
यहाँ हेर, मलाई अर्थ केही टेन्सन भएको होइन, भाउजूलाई पनि तँ धेर भएको होइन, मलाई पनि तँ धेर भएको होइन। यो मान्छेहरूले कुरा काट्न थाले भएर मात्रै मैले यो तँलाई कुरा गरे हो, सम्झाएको हो।
होइन भने किन यस्तो गर्नु? मैले भने त कुरा काट्नेले अब गरे पनि गर्छन्, नगरे नि गर्छन्। अब नगरे नि बुढी कन्या भएर बसी भन्छन्, अब बिहा गरे नि ऊ फलानाको छोरी त फलानाको बहिनी त हतार हतार पहिला गई बिहा गरी कति छिटो हतार भएको हो भन्छन्। अब अरू अरूका यतातिर सबैका ऊ कति राम्रो पढेर,
त्यो बिहा गर्ने उमेर पनि त भयो नि तेरो, हे तेरिका हो।
ए भगवान्, कलेजै सिद्धाएको छैन कि मान्छेले? कलेज सिद्धाएर उहाँ जागिर गरेर कस्तो कस्तो गरेर बल्ल बिहा गरेका छन्।
अब जागिर सागिर छोडिदे, त्यो जागिर अब पछि बिहे गरेर पनि जागिर खान सकिन्छ है?
सकिँदैन त्यस्तो नभन्नु है, म त मान्दैन दाइ त्यस्तो कुरा त।
मान्दैन होइन, केटाको त्यहाँ कुरा राखेको छु, अब कुरो मिल्यो भने यही मङ्सिरमा चाहिँ बिहे गर्नुपर्छ तेरो। अर्थकोमा केही पनि जान्दिनँ, अरू कुरो म केही पनि सुन्दिनँ तेरो।
चाहिने नचाहिने कुरा नगर्नु। नसुने चुप लागेर बस्ने, अरूको कुरा त्यो चाहिँदो नचाहिँदो चाहिँ किन सुन्नुहुन्छ त? नसुन्ने भए नसुनेर चुप लागेर बस्ने।
यस्तै कुरा गर्छस् भनेदेखि फेरि ठिक हुँदैन नि। म अहिले नै भनिदिन्छु तँलाई, राम्रोसँग दाइले भने पनि बुझ्ने गर, दाइले भनेको नि मान्ने गर, अनि मात्रै कुरो चाहिँ मिल्छ। आफ्नो खुसी गर्ने भए जेसुकै गर, म केही पनि भन्दिनँ।
त्यो जुठेलाई चाहिँ आज बिहेमा नि आएको रहेछ, आयो होला हाम्रो छोरीकी नन्दसँग बिहे गराइदिन्छु भनेर भनेको थिएँ। त्यसले त 2.5 लाख रुपियाँ जति दिउँला भनेर भनेर त 4 लाख दिन्छ भनेदेखि म त्यसलाई जसरी कुरो मिलाउँछु भनेर भन्छु आज। अनि 4 लाख रुपियाँ नभए त कसले मिलाइदिन्छ केटी? त्यसलाई मलाई पनि अलिअलि केही हुनु पर्यो नि। ए जुठे, जुठे घर पनि छैन क्या?
ए कालियामा किन बोलाउनु भएको भन्नुहोस् त हजुर।
ए तपाईँले अस्ति नै मलाई भन्नुभएको थियो नि एउटा केटी मिलाइदिनु पर्यो, तपाईँलाई 2 लाख रुपियाँ दिउँला भन्नुभएको थियो, 2.5 लाखसम्म दिउँला भन्नुभएको थियो, 4 लाख रुपियाँ दिने भएदेखि म एउटा हाम्रो छोरीकी नन्द छ, तपाईँलाई मिलाइदिन्छु।
हजुर हजुर हजुर। हत्तरी हजुर, आज क्या खुसीको कुरा सुनाउनु भयो तपाईँले। 4 लाख किन नि हजुर, एउटा केटी मिलायो भने तपाईँलाई 5 लाख दिन्छु नि, म दिन्छु नि।
दिनुहुन्छ है? ल त्यसो भए ओके, म त्यता उता कुरा मिलाउँछु होइन।
हजुर हजुर।
अनि कुरा मिलाइसकेपछि अनि तपाईँलाई लिएर गएर देखाउँछु। त्यो दिन सुट प्यान्ट चाहिँ चिटिक्क परेर सुटपुट लाएर आउनुपर्छ, जुत्ता पनि राम्रो लाउनु, टोपी पनि नयाँ लाउनु, घडी पनि लाउनुपर्छ, चस्मा पनि एउटा किनेर लाउनु होइन। अनि केटो देखाउनु लिएर गएपछि फेरि बिहे भइसकेपछि दिएन भने त म त कारबाहीमा लान्छु नि फेरि। कालियामा फेरि त्यो लड्दो मान्छे होइन, छोटपत्र पनि गर्न जाने मैले हेरे।
हेत्तरी हजुर, तपाईँ चिन्दै नमान्नु न, तपाईँको यस्तो शुभ कार्यको कुरा लिएर आइसकेपछि त म नाइनाथी गर्छु र म हजुरले जे जे भने त्यही चट्ट बनेर पैसा पनि दिन्छु, भइहाल्छ नि के हो।
अनि बिहे भइसकेपछि कुरो अर्को भयो भने त फेरि म त छोटपत्र नि गर्न जाने मैले फेरि।
त्यसको विषयको कुरै नगरौँ न हजुर, म गरिहाल्छु नि ल।
ल त्यसो भएदेखि ल म उता कुरा मिलाएर तपाईँलाई भेट्न आउँछु। अनि आएपछि अब पैसा अहिले 2 लाख जति अहिले दिनु नि त, 2 लाख 2,50,000 अहिले दिनु, अब 5 लाख दिन्छु भनिहाल्नु भयो होइन, 2,50,000 अहिले दिनु, अनि 2,50,000 पछि दिनु।
हजुर हजुर हजुर।
अब मैले त माया त 4 लाख हो, अब 5 लाख दिन्छु भने म पनि खुसी। अब पैसाले कसलाई पुगेको छ र हजुर?
ल ल, तपाईँ एकदम यो विषयको कुरा चाहिँ कहीँ केही होला गोलमाल गर्ला, पैसा हात हान पर्ला भन्नु तपाईँ ढुक्क गरेर बस्नुहोस्, तर कुराकानी सबै राम्रोसँग हजुरले मिलाइदिनु होला ल।
पहिला छोरीलाई कुरा गर्छु, ज्वाइँलाई पनि मनाउँछु, अनि कुराकानी गरेर टक्क तपाईँलाई केटी मिलाइदिन्छु म। मलाई 5 लाख चाहिँ चाहिँदैन फेरि, 5 लाख 4 लाख भनेको थिएँ, 5 लाख दिन्छु भन्नु। मलाई पैसा चाहिएको थियो, पैसा
हेत्तरी खालि आमा, अहिले गएर ट्याक्क कुराकानी मिलाउनुहोस्, टिकाटाला पनि गरिदिनुहोस्। ट्याक्क भइसकेपछि त तपाईँ के चिन्तै मान्नु पर्दैन, बोलेपछि बोल्यो बोल्यो नि।
हुन त छोरो मान्छेले बोलेको चाहिँ पुरा गर्नुपर्छ। मलाई त काटाकुटो कुरा गरेर दायाँ बायाँ जिउरो जिउरो चाहिँ पनि मान्छे चाहिँदैन, फ्याँकी कुरा हो, हुन्छ हुन्छ, हुँदैन हुँदैन, हो कि भन्नु?
अब म पनि फ्याङ्की मान्छे हो होइन, अब म जस्तोको घर व्यवहार बनाउँछु, म जस्तो घर व्यवहार चाहिँ राम्रो उजाड हुन्छ भने त के पैसा ठुलो होइन हजुर?
हुन त मैले धेरै मान्छेको गुण त गरेको छु, तर गुण बिर्सिँदो रहेछन् मान्छेले। हेर्नु अब त्यसले गर्दा के गरिदिएर मेरो लागि भन्ने मान्छे धेरै देखाएको छु। तर मैले आफू मरेर पनि अरूलाई बचाएको छु, तर मान्छेले देख्दा रहन्छन्, देखाएको छैनन् मलाई।
हजुर
तर ऊ उपरवाला भगवान्ले देख्छन्, मैले राम्रै गरेको छु, भगवान्ले देख्छन् भनेर म यसै फन्दाङ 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 हिँडेर जिन्दगी पनि गइसक्यो।
हजुर हजुर हजुर।
तँ हिँडिस् हिँडिस् भन्छन्, अब नहिँडेर के गर्नु? ल जान्छु ल म अहिले।
ल ल ल ल ल, नमस्कार हजुर।
अब अहिले नमस्ते। अब पाँच ठिक पारेर बस्नु, म कुरो मिलाएर आउँछु।
ल ल ल। अब काली आमाले अब म जस्तो बिग्रेको मान्छेको घर जम व्यवहार गर्छु गराउँछु भनेपछि म पनि नाइनाथी गर्दिनँ, ट्याक्क कुराकानी मिलाएर टिकटाला गरिसकेपछि त के म पनि के कुरा कमी छ। पहिला चाहिँ अब सबै कुराहरू मिलाउनु पर्यो नि, मिलाइसकेपछि त हजुरलाई ठ्याक्कै दिइहाल्छु नि म, पिर नमान्नुहोस्।
अब आमाले केटो खोजिदिन्छु म भन्नुभयो के रे, एउटा केटो चाहिँ छ रे कुराकानी गरेको। अब आज त्यहाँ बिहेमा जाँदै रहेछन् आमा, अब फिक्स कुरा गर्छु भन्नुभयो। अलि उमेर चाहिँ उमेर खाएको छ अरे। अब अल्लारेलाई दिएर हाम्रो नन्दनी अल्लारे, केटा पनि अल्लारे, त्यो त घरमा टिक्दैन, अलि उमेर खाएको भए पनि हुन्छ भने नि फेरि।
भइहाल्छ नि त आमाले अब।
ए त्यस्तो उमेर खाएकोसँग मैले बिहा गर्न पर्ने?
हेलो आमा,
तपाईँहरूलाई धेर भएको हो दाइ, म बसेर यहाँ।
ए मानु, ए भोलि नै आउनुहुन्छ? ए हुन्छ आमा हुन्छ, ल यहाँ तयारी गरेर राख्छु म, ल टिको टालो भोलि गरिदिउँला।
किन चाहिँदो कुरा हो के?
ल
म बिहा गरेर जाने हो कि तपाईँ बिहा गरेर जाने हो भाउजू?
कस्तो कुरा गर्नुहुन्छ कि नानी तपाईँ? तपाईँ दुनियाँ गाउँ गनाउँदै हिँड्ने, दाइका साथीले सम्म तेरो बहिनी मसँग बोल्न आउँछ यस्तो गर्छ भनेरे।
बोल्दैमा के जान्छ त? तपाईँ पनि बोल्नुहुन्छ त कतिजनासँग।
कुन नियतले बोल्छन्, कुन नियतले बोल्न पर्छ भन्ने थाहा हुन पर्यो नि।
म त बिहा गर्दैन त्यस्तो। त्यो तपाईँको आमाले कस्तो केटा खोज्छन् भन्ने कुरो मलाई थाहा छ पनि। यसै पनि त्यो बुढो छ भनी भनी म त बुढोसँग त बिहा गर्दैन, म त बिहा गर्दैन।
दुईटा खुट्टा उभिएको देख्न नहुने मसक्क मस्केर हाँस्न र घिच्चिन पर्ने, अनि फेरि बिहा गर्दिन। फेरि यदि तिम्रो भर्खरको केटो छ भने निकाल न त।
चाहिँदो नचाहिँदो कुरा नगर्नु, म त गर्दैन, निकाल्दैन, गर्दैन। अहिले मैले गर्दैन भनिरहेको छु त, मेरो भएदेखि म निकालिहाल्थेँ नि, मेरो भए त निकालिहाल्थेँ के अरे।
यस्तो छ क्या तिम्रो बहिनीको पाला बुढा, कुरा गर।
ए कोचीसँग बिहे गर्छिस् त, कोचीसँग बिहे गर्छिस् भन् त मलाई। त्यही तेरो केटा छ भने ले यहाँ, हामी टिको टाल्लाहरू दिन्छौँ।
कुन्नी
चाहिँदो नचाहिँदो कुरा नगर्नु। त्यस्ता बुढा खारा काहीँ नबिकेका, स्वास्नी मरेका, स्वास्नी पहिला गएका चाहिँ मलाई भिराउन खोजेको।
तिमी त गतिलो गरेर हिँडेर नाम कमाएर हिँडे पो राम्रा पाइन्छ त, बदिनाम भह पुरै गाउँभरि।
त्यही त, त्यही त, के को बदिनाम? दुनियाँले भन्ने भन्दैमा यत्तिकै बदिनाम बदिनाम भन्नु।
तेरो हेर अरू कुरो नगर, तेरो केटा छ भने भन्।
हो तिम्रो केटालाई दिन्छौ ल भन।
केटा भइदियो भए त मैले ल्याइहाल्थेँ त। म त्यस्तो बिहा गर्ने भइदिएको भए, म त्यस्तो बिहा गर्ने राजी भएको मान्छे भएदेखि म बिहा गरिहाल्थेँ त आफै।
अनि कसलाई भेट्दै हिँड्छौ त?
त्यस्तो केटा भइदियो भए
तँलाई कसरी के भनेर सम्झाउने के हामीले?
केही भनेर सम्झाउन पर्दैन।
तँ पनि केटा पनि छैन भन्छस्।
ए पानी पनि आयो, शुभ सायद शुभ कुरा गरेको बेलामा पानीले आएर शुभ सङ्केत पनि गरिदियो। हेर अब यो बिहे त हुनै पर्छ, भगवान्ले पनि चाहेछन् यो बिहे होस् भनेर।
म त गर्दैन, आफै गरेर जाने भए जानु के रे।
गर्दैनौ भने यो घर छोडेर जाऊ। सम्झाउ है बुढा, कुरा गर्न सक्दैनौ बहिनीसँग।
नचाहिने नचाहिने कुरा नगर्नु है भाउजू।
यस्तै कुरा हो भने किन आमासँग गएर कुरा गर्न लाग्यो त? तिमीसँग सल्लाह नगरी गरेको मैले।
बिहे गरिदिने हो क्या, गरिदिने हो, जसरी भए पनि गरिदिने हो।
हो भन त यसलाई,
कसरी गरिदिने?
यसले भनेर हुन्छ? यो घरमा कसको चल्छ?
ओ भाउजूलाई गरिदिएर पठाइदिए हुन्छ।
मेरो चल्छ,
भाउजूलाई गरिदिएर पठाइदियो हुन्छ। थुतुनो सुतुनो च्यात्ने हो तिम्रो बहिनीको।
मेरो चल्छ यो घरमा।
म त गर्दैन के रे, म गर्दै म गर्दै गर्दैन।
नगर्ने रहेछौ कसरी हेरौँला।
नगर्ने भए लाग बाटो, यो घर पनि बस्नु पर्दैन।
ए तपाईँको जति अधिकार छ मेरो यो घरमा त्यति अधिकार छैन।
अधिकार छ भने त दाइले भने मान्नु पर्यो नि त।
तपाईँ र म एउटै कोखबाट जन्मेको होइन,
दाइले भने नमान्ने,
किन मान्ने? चाहिँदो नचाहिँदो कुरा गरेर उनीहरूलाई धेर भयो भनेर त्यस्तो बुढोसँग बिहा गरेर दिला पठाउनु।
दाइले भने नमान्ने कसले भने मान्छ? दिएर भएको भने चाहिँ हामीले तँलाई
अनि के त धेरै भएर दिन लागेको त हो नि, नत्र भए त्यस्तो बुढोसँग इज्जतमै बसेको छु त।
इज्जतमा बस्न पर्यो नि त।
अनि
ए त्यही भएर त दाइलाई भन्न आयो नि दुनियाँले।
भन्न त भनिहाल्छ नि, तपाईँ पनि कतिजनासँग बोल्नुहुन्छ भनेर मलाई भन्छ त। मैले भनेको थिएँ, किन झिकाउन पर्यो?
ए ल्याउ कसले भन, मान्छे झिकाउ।
नभनिकन नभइकन यतिकै भन्छन्।
त्यही त मान्छे झिकाउ न त।
मैले पनि भनेको मान्छे, मलाई नि भनेको मान्छे झिकाउनु न त यहाँ।
ओइ ठुलो कुरो नगर त, ठुलो कुरो नगर, ठुलो कुरो नगर,
हेर्नु त यसको बोल्ने तरिका के हो, यसको बोल्ने तरिका।
ए बोल्ने तरिका न नतरिका, म त बिहा गरेर जाँदैन त्यतिकै मलाई बोला।
फरक बिहे गरिदिने हो यसपालि। पानी पनि पर्यो, अलि यता सर्नु पनि
यो शुभ साइड शुभ सङ्केत के, भगवान्ले पनि यो आशीर्वाद दिनुभएको पानी आएर यसको त हेर्नु त थुतुनो कस्तो छ यसको। यस्तो थुतुनोले घर गरेर खान्थे, यस्तो थुतुनो चलाइछ यसलाई थुतुनो सुतुनो चेप्दिन्नन्।
घर गएर नखाए आफैले दुःख पाउँछ, के गर्नु त मैले?
दुःख त पाउने हो, फर्केर यहीँ आइ भने उही हामीलाई पासो हो।
फर्केर त आउनु दिनु पर्यो नि। हामीले भनेको ठाउँमा बिहे नगरेपछि यसलाई फर्केर आउनु दिन्छौँ हामी?
कुन्नी फर्केर होइन, अब यसले भोलि बिहे गरेर जान, भोलि नै टिकाटाला गरेर पठाइदिने बुढा यसलाई। तपाईँको साथीले सम्म त्यस्तो भनिसके, भोलि मेरो माइतीले भन्छन्, गाउँ समाजले छिछि र थुथु गर्छ, कति इज्जत डाउन हुन्छ
आमालाई त्यहाँ भन् राम्रोसँग, केटा लिएर आउनु भन्, भोलि भोलि नै टिकट आलो गर्ने हो।
भनेछु आमालाई। पानी परेर मरो के रे, खै किन हो, शुभ सङ्केत हो कि अशुभ सङ्केत हो? अब
यति भने मान्छे भने ठिकै छ, मान्दिनँ भनेदेखि कहाँ जानु मन लाग्छ त्यहीँ जान्छ, कहाँ बस्नु मन लाग्छ त्यहीँ बस्छ।
निकाल्देऊ घरबाट जाबो। हाम्रो जिम्मेवारी बिहा गरेर दिने हो, बिहा गर्न मान्दिन भने हामीलाई नि कर छैन यहाँ घर राखिरहन।
अब आफै हिँडी भनेदेखि ऋण पनि बोक्नु पर्दैन, केही पनि पर्दैन।
झन् सन्छ डन्टै साफ कुचाले लग्न पर्ने बतासले ल आइसन्छ भने जस्तो के को।
त्यही हो बढी, अब भन्नु केही छैन अरू।
चिया सेला चिया खाऊ।
काली आमा केही कुरा चिन्ता भन्नु पर्दैन, हेर्नु ट्याक्क केटी मिलाइदिनु।
हजुर।
केटी मिलाइसकेपछि ठ्याक्क ब्याङ्कमा जान्छु, ब्याङ्कबाट पैसा तपाईँले 4000 भनेको के 4 लाख भनेको म 5 लाख दिन्छु।
हो, 5 लाखको रहरले गर्दाखेरि मैले अहिले पानी आउँदा पनि त्यो ठाउँमा पुगेर भिजी भिजी गरेर कुरा मिलाएर आएँ।
अब कुरो मिल्ला जस्तो भइसकेछ, अन्तिम टुङ्गो भइसक्यो लागेको छ होइन?
हजुर हजुर।
पैसा चाहिँ ठ्याक्क म कुरो मिल्ने बित्तिकै मेरो हातमा हालिदिइहाल्नुपर्छ।
हेत्तेरी काली आमा, म जस्तो अब एक्लो मान्छेको तपाईँले धर्म कर्म गरेर मेरो चाहिँ अब शुभ कुरा निकालेर मेरो घर जम गरिसके पछाडि तपाईँलाई 5 लाख दिनु मैले कत्रो कुरा हो र? पैसा ठुलो होइन हजुर, अहिले त व्यवहारिक ठुलो हो। फेरि भन्नुहोस्,
एक्लो भनेर चाहिँ नभन्नुहोस् कि यसको यत्रो देशमा कति मान्छे छन्, एक्लै हुन्छ तपाईँ? यो देशभरिकै मान्छेलाई गर्नुपर्छ अनि सबै परिवार हाम्रै होइन?
अहिलेसम्म त हेर्नु काली आमा, मैले त अब बिहे गरेको छैन कि। तपाईँको यो बोली सुन्न साथ त मेरो त आधै हर के कस्तो के के छुट्टै मसला आयो, कमलको फुल जस्तो।
हो, मैले धेरै मान्छेलाई उद्धार गरिसकेको छु, धेरै मान्छेको बन्दोबस्त गरेको छु, तर काम गरिदिएर पनि मैले जस चाहिँ अलिक त्यति साह्रो पाएको छैन है।
हजुर हजुर,
हेर्नुहोस् है,
अब पाउँछ हजुर तपाईँले जस गुण सबै।
यसले गरेर मेरो घर जम भयो, यसले गरेर राम्रो भयो त मलाई भन्दै भन्दैन।
म त हजुरले गरेको गुण त हेर्नुहोस्, यो शरीरमा एक मुठी सास हुन्छ एक मुठी रगत हुन्छ, म त यो गुण बिर्सिनै बिर्सिनँ नि। किन
नहुने त्यसले त्यसो भन्दा रहेछन् होइन? काम भइसकेपछि फर्केर हेरे पो त्यो देखि कालीबुढीले के जाने खर भनेर जस्तो गर्छन् भने।
अहिले यति चाहिँ भन्नु पर्दैन कि हजुर, तपाईँले भन्नै पर्दैन। मलाई पूर्ण विश्वास, तपाईँले केटी मिलाउँछ पनि मलाई विश्वास छ। अब तपाईँको के गर्ला के गर्ला भनेर तपाईँलाई यो गोलमाल परेको हो, तर यो गोलमाल पर्दैन।
ल ल हिँड्नु हिँड्नु हिँड्नु, केटीको घर आइपुग्यो ल, अब बिस्तारै बिस्तारै बोल्नु, अब अलि भलाद्मी हुनु नि फेरि।
ल आउनुहोस्, ल ल ल, सबै कुरो चाहिँ त हजुरले मिलाइदिनु है।
ल म तपाईँ चुप लाएर बस्नु, सुनेर मात्रै बस्नु, म मिलाउँछु कुरा, फेरि धेरै नबोल्नु है।
ल ल ल।
भित्र त काहीँ पनि छैन के, तँ कहाँ गएर भनेको?
कहाँ गइ त त्यो?
अनि तपाईँलाई झन् घर हेर्नु भनेर म गोठा गएको होइन।
अब हेर्न त हेऱ्यो भने त्यसको गोठालो लाएर बस्ने कुरो भएन, कतिखेर निस्केर कहाँ गई मलाई नि के थाहा,
फेरि त्यस्तो कुरा गर्ने के ती? फोन हान्नु। कहाँ मरेकी होली त, कि पहिला गई कोहीसँग? अब उहाँ आमा हिँडिसके भनेछन्। यस्तो टेन्सन हुन्छ मलाई, के गर्ने? कहाँ गई कि हो त? छ्या, के भयो?
खोइ फोनै लागेन।
खाउ अब ठुलो भाग खाउ।
पख्न पख आउँछ होली,
अब कहाँ आउँछ? पहिला हिँडेको मान्छे आउँछ?
कहाँ पहिला जान्छ आइहाल्छ नि,
आमाले यसै त हेप्ने र चेप्ने कस्तो गर्छिन्, अब झन् के गर्ने के गर्ने, म त दिक्क लागेको छ्या।
आउँछ कि आउँछ, कहाँ चाहिँ जान्छ पहिला के भन्ने बित्तिकै स्वाट्टै लगिहाल्छ त केटाले।
अब तयार पारेर राखेकी होली नि त पहिल्यै।
फेरि एकचोटि फोन गर्छु म,
अब आमाले त मार्छन् अब
खोइ फोन पनि लाग्दैन,
पक्कै नि। त्यो म के भन्छ, मोबाइल स्विच अफ भन्छ कि के भन्छ?
सम्पर्क हुन सकेन भनेको छ।
स्विच अफ पारेको होली अनि गएकी होली नि। अब नाक काटी। अब केटोलाई कसको बिहा गरेर पठाइदिन्छ? तिमी जाऊ अब।
केटोसँग म आफै बिहे गरेर जानु,
के गर्ने त अब?
जसरी भयो नि त्यसलाई ल्याउनु पर्छ के।
कहाँबाट ल्याउनुहुन्छ त? ल्याउनु न त जानु, आमा त आइपुग्ने बेला भयो त। जानु गएर खोज्नु गाउँतिर।
हे भगवान्, यो टेन्सनमाथि टेन्सनै टेन्सन, टेन्सनै टेन्सन, कति थपिया होला।
अब बहिनीलाई तलाएर राख्न नसकेपछि यस्तै हो। अब यहीँ बसेको मान्छे मुकुरधुम यहीँबाट निस्केर गयो होली, माथिबाट हाम फालेर पक्कै गइन होली। हाम फाले अब त झन् धङधुङ आवाज पनि सुन्न पर्ने। यहाँबाट निस्केर जाँदा के हेरेको त? के
ऊ त्यो पल्लो घरतिर गएको हो कि भनेर म चुप लाएर बसेँ नि।
पल्लो घरतिर गएको कि? त्यो मोबाइलबाट आँखा दायाँ बायाँ हट्न पर्यो नि मोबाइलबाट त। जतिखेर मोबाइलमा ट्याङ आँखा फुटुन्जेल हेर्ने हो। अनि
है तेरिका आउँछ क्या आउँछ, धेरै नकर, है तेरिका हो, झन् टेन्सनमा टेन्सनमा
आउँछ अब, आउँछ अब, बाजा गाजा लिएर आउँछ तिम्रो बहिनी। रिस उठ्छ, कहाँ मरेकी होली त अलक्षिनी। ए बिना,
कहाँ गकी होली कहाँ, त्यसलाई त के गर्नु, कसरी त हल्लाउनु। हे भगवान्, यो बिहे गरेर थपक्क पठाइदिन पाए आनन्द हुन्थ्यो।
म त हेर रचना, ती भाउजूले त मलाई त बुढो बुढो केटो ऊ गर्दैछ, ए त्यहीसँग जाऊ आउँदैछ भनेर भने के अरे, म त रिस उठेर त घरबाट निक्लेर आएको। अब त्यसलाई फोन गर्छु र म त त्यहीसँग गइहाल्छु, आनन्दै हुन्छ।
ए अर्कै केटालाई मन पराइछौ?
अँ मन त पराएको छु के अरे, त्यहीलाई फोन गर्छु र जान्छु म त त्यहीसँग पहिला, बरु आनन्दै हुन्छ।
ए ठिकै छ नि त, त्यो बुढोसँग गर्नभन्दा त आफूले मन पराएकोसँग।
त्यही भनेको कस्तो के यी भाउजू नन्दको जात त
कस्तो धेरै बुढो नै छ।
खोइ अब देखेको त होइन के अरे, बुढो बुढो छ भनेर तिनकै अब भाउजूको मुखबाट त अब बुढो बुढो छ भनिन् के अरे, अब लुकाउनु छिपाउनु पर्ने ठाउँमा अब साँच्चीकै त होला नि।
ए
हेलो, कहाँ हुनुहुन्छ र तपाईँ? हेर्नु न, मलाई त दाई भाउजूले बिहा गरिदिन लाग्नु भयो, बुढो बुढो केटो छ अरे, लिनलाई बोलाउनु भएको छ, म त घरबाट निक्लेर हिँडिसकेँ, लिन आउनु मलाई। के रे
कति मच्छर।
किन त्यस्तो भनेको हो? अनि अस्ति नै त ए कति माया गर्छु तिमीलाई, तिमी बिना बाँच्न सक्दिनँ, मेरो संसार भनेकै तिमी हौ, तिमीलाई रानी बनाएर राख्छु भन्थ्यौ के रे? के त्यस्तो नचाहिँदो कुरा गरेको के? तिमीले त बिहा गर्छु भनेको थियौ त नि,
मैले के भन्छ त्यसले, बिहे गर्दैन के हो?
अहिले आएर त्यस्तो भन्न मिल्छ त तिमीले? फेरि नचाहिने नचाहिने कुरा नगर के खुरुक्क आऊ। ल ठिकै छ, त्यो तिमीलाई त्यस्तो लाग्छ भने म पनि ऊ गरौँला। फोनै काटेर मरो होला छिन्ने।
ए के भन्यो?
हेर न रचना, त्यो त तँलाई त म त बिहा त गर्ने होइन भन्छ, के गर्ने होला म? हेर त अब घर छोडेर आइसकेँ,
लौ अनि त्यस्तो किन भनेको त? मन पराएकोले अझ
पहिले त मन पराउँछु भन्थ्यो के अरे, माया गर्छु,
टाइम पासको लागि मन पराएर रहेछ।
त्यही त होला नि। म त बिहा त गर्न सक्दिनँ भन्छ,
अब यस्तो घर छोडेर आइसक्यो, फेरि घरमा भनेको भनेर आएको कि नै त?
घरमा त केही नि भनेको छुइनँ, निक्लेर सुत्ता आएको हो।
उता दाइ भाउजूले नि खोज्नु भयो होला।
पनि के गर्ने होला अब, त्यो केटो पनि बुढो छ भन्छ, म त झुन्डेर मरौँ कि के गरौँ के?
एकचोटि के भनेको झुन्डेर उता बरु दाइ भाउजूले भनिदिनु, म त यहाँ रचनाकोमा आएको छु बस्नलाई, यस्तो मिलाइदिनु के कुरा।
त्यो दाइलाई फेरि भाउजूलाई फेरि कसले कुरा गरेर मरेछ के, त्यो तेरो बहिनी यस्ती त्यस्ती भनेर,
कस्तो त्यस्तो र?
अरू केटासँग लागि चाहिँ के के भनेर मर्दैछन् के।
ए त्यो त भनिहाल्छन् घर भड्काउनलाई। अब के अरे बहाना पारेर भनिदियो, म त दाइ भाउजू यहाँ घर बोर भएर म यहाँ।
फेरि कसरी जाउँ कि अनि त्यस्तो बुढो केटोसँग बिहा गरिदिन लागिछन्, म त्यस्तो बुढोसँग कसरी बिहा गरेर जाउँ त नि म यस्तो उसँग? अब उनकै मुखबाट बुढो भन्छन् के अरे झन्।
फेरि किन त्यस्तो बुढोसँग बिहे गरिदिन लाग्छन् त?
अब अनि मेरै उमेरको नि पाइन्थ्यो होला है अहिलेको जमानाको मान्छेहरू।
त्यही त,
अब त्यसको पनि त केटाको पनि त गर्लफ्रेन्डहरू हुन्छ नि, केटीको चाहिँ बोयफ्रेन्ड हुँदा के भयो त नि?
त्यो बुढोको नि फेरि तिमी त अब कन्ने केटी, त्यो बुढो त बुढी छोडेको होला नि त, या त बुढी बिटेको या छोडेको होला।
खोइ के भएको हो त थाहा भएन,
त्यस्तो बुढो त कहाँ बस्छन् त त्यति बुढोसम्म न बिहे नगरी।
सबै कुरा त सुन्न पाएन के अरे, बुढो बुढो छ भन्थिन्, त के गर्ने होला। ल त नि जान्छु, घरै बस है।
ल ल जाऊ। औ त्यस्तो मन पराएको केटाले बिहे गर्दैन भन्छ। अब त्यस्तो फेरि घरमा नभनी नसोधी त्यस्तो भागेर आउन पर्छ। पहिला नभाग्दै पो घरमै म बिहे गर्न चाहन्छु यस्तो यस्तो भने पो हुन्थ्यो। अब घर छोडेर आइसकेपछि यस्तो भयो, अब कुन मुखले जान्छन् दाइ भाउजूले नि? अब के के गर्लान् त्यो, अब बिहे गरिदिन्छन् कि के गर्छन्? यिनको गर्ने मन छैन। दाइ भाउजूले फेरि त्यस्तो बड्डोसँग किन गरिदिन लागेको, बुद्धि नि के खालको हो त? मान्छे नि अजिब अजिबको हुन्छन्।
कहीँ छैन कि तिम्रो बहिनी त कहीँ छैन, उपल्ला घर पनि छैन, पल्ला घर पनि छैन, के गर्ने हो अब?
ए आउँछ के, आउँछ आउँछ, भोक लाग्यो होला, खाना त आउँछ नि बा।
भोक लाग्यो, पहिला गएको मान्छे खाना, यो बुढोको बुद्धि
पहिला गएको छैन के छैन, आउँछ हेर्दै जान।
नत्र केटो हेर्न आउँदैछ भन्दा बित्तिकै कहाँ निस्कित त? कि तिमीले पठाएछौ र?
यतै यतै कता गकी होली आउँछ के।
तिमी त आफैले कहीँ लुक्न पठाए जस्तो आउँछ कि आउँछ भन्छौ कि तिमीले गेम खेलेछौ मसँग?
मैले के खेल्नु ग्याम,
आफै बहिनी लुक्न पठाउने लुकाउने अनि फेरि यहाँ बिहेको तयारी गरेर मेरो आमालाई मतलब मलाई बाउलाई जस्तो गराउन लागेको हो क्या हो?
मैले ग्याम खेल्ने भए त्यत्रो सल्लाह गरिन्थ्यो त।
के थाहा सल्लाह हो कि हल्ला हो तिम्रो? म त दिक्क लागिसक्यो, के चाहिँ जवाफ दिने हो?
आमाहरू आइपुग्ने बेला भनेर लाग्नु हो र।
आइपु
नमस्कार जोइ साहब,
नमस्कार नमस्कार नमस्कार,
यिनी आमा फेरि त्यो आफ्नै बिहे झैँ गरेर यो साडी र यो गहना चाहिँ कहिल्यै नखोल्ने के।
के भयो आफू सब के भएको बारेमा?
बस्नु बस्नु आमा, बसौँ बसौँ बस्नु,
बस्नु
बस्नु हजुर, बस्नु जोइ साहब
हजुर बस्नु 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 बस्नु।
बस्नु क्या हजुर?
बस्नु न। अनि हजुरलाई उठाएर हामी बस्न मिल्छ त जोइ साहब जस्तो मान्छेलाई?
होइन हामी पनि बसिहाल्छौँ नि, तपाईँहरू थाकेर आउनु भएको होला, बस्नुहोस्।
अब घर
अब हजुर बस्नु न, जोइ साहबलाई झन् मान सम्मान दिनु पर्ने मान्छे होइन।
हुन्छ ठिक छ, बस्छु म बस्छु।
ल बस्नुहोस् बस्नुहोस्। अब हेर्नुहोस् होइन, उहाँ नै हो।
केटा खोइ त आमा? ए उहाँ नै पो हो।
ए उहाँ नै हो, ठिकै छ नि त आमाले।
अब मैले हेरेँ केटो नराम्रो रहेछ त खाइलाई जस्तो।
अलि उमेरकै रहेछन् के रे?
ठिकै हो उमेर त। अब तिम्रो उसको नि के उमेर छ त, नन्दको पनि त्यही होइन उमेर?
तिमी 30 वर्ष पुग्यौ भन्छ, मेरी नन्द त 60 पुग्नु होला नि।
60 नभए नि 35 त पुग्नु होला नि त। मैले पनि 35-36 वर्षको ल्याएको छु केटा, के भयो त?
जम्मा 35-36 हुनुभयो।
त्यहाँ त कति हुनु भयो त? खाइ लाग्यो हेर त, काठमाडौँमा एउटा दुईवटा बिल्डिङ छ जस्तो छ हेर त।
मोटो भएर होला होइन अलि उमेरको, मोटो भएर होला होइन अलि उमेरको देखिएको।
कोही मोटा हुन्छन् कोही दुब्ला हुन्छन्, चाहियो बुद्धि बुद्धि। मान्छेमा त ढिङ भएर के काम त?
अब उमेरको भए पनि जे भए पनि ल्याइसक्नुभयो, अब कुरोकानी मिलाएर पठाइदिनु पर्छ।
अनि उमेरकाले चाहिँ के भात नखाएर अरू कुरो खाएका छैनन्? उमेरकाले खाने त्यही भात हो।
कुरो मिलाउन तिम्रो बहिनी हुन पर्यो नि। खोइ बहिनी के कुरो मिलाउँछौ अब?
ल्यान आउँछन् होला के,
कति बेर भुल्याउने हो र?
एकछिन यसो मिलाउँ।
अब खोइ त तेरो रङ्ग चाहिँ, अब देखाउनु त केटाकेटी देखाउँ, अनि केटालाई केटी मन पर्दै पर्दैन कुराकानी गरौँ, अनि उनीहरूको कुरा मिल्यो भने ट्याक्क टिका झाला लाएर पठाइदिउँ। अब के गर्नु, मैले गरेको काम पुरा गर्नुपर्छ छोरी। ज्वाइँ साहबलाई थाहा भएन के भयो?
होइन ठिक छ ठिक छ आमा, बस्नुहोस् बस्नुहोस्।
ठिक छ, उनी उभिएरी हुन्छ कि आमा, यहाँ टेन्सन भएछ।
आमै नि त अब ज्वाइँ साहबलाई उठाएर हामी के भन्नु मान्छ
तिमी नि कुरै धेरै जानेको के आमा? यो खाँडो के लाएको सुहाउनु नपाउनु?
होइन के रहेछ कि बोल न त तेरो नन्दलाई देखाउँ केटा देखाउँ। ज्वाइँ साहब खोइ त बहिनी खोइ त हजुरको
छे यतै कता गएकी होली, अहिले आउँछे।
बोलाउनु केटाकेटी भेटौँ। अब मैले गरेको काम पुरा हुनुपर्छ, टिकटाला लाएर पठाइदिइहालौँ, ट्याकटुक गरिदिउँ।
घाँस काट्न गएछ, घाँस काटेर आउँदै होली।
दाइ अब बहिनीलाई बोलाउनु न त, यसो कुराकानी
केटो
छ्या, लाटो हो कि बहिरो हो र?
गरौँ।
घाँस काट्न गएछ आउँदैछ भने चाहिँ बहिनीलाई बोलाम रे फेरि।
होइन, अनि दुला केटो हेर्न आउँछ भने नै छैन तैँले, अनि के घाँस राखी त?
भनेको अब एक डोको घाँस लिएर आइहाल्छु भनी एकदम कामदारी छ के, जहाँ गरिली काम गरिरहने, काम गर्न नपाए ज्वरो आउने।
हो त्यस्तै चाहियो उहाँलाई हेर्नु।
मलाई पनि त्यस्तै चाहियो दिदी, के गर्नु,
कामदार चाहिएको कि स्वास्नी चाहिएको हो र?
काम गर्ने पनि चाहियो, घर बनाउनु पनि चाहियो नि।
काम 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 पनि चाहियो, दाम पनि चाहियो, अनुहार पनि चाहियो, घर सजाउने पनि चाहियो। के काम स्वास्नीले गरेर के ओठीमा राखेर तेल मात्रै स्वास्नीले लाने हो र? सबै कुरा चाहिन्छ हामीलाई त।
अर्थोक त यस्तै हो, अलिकति उमेर चाहिँ पाएको जस्तो लाग्यो मलाई। के हो
यस्ताले पो पाल्छन् त। त्यो जब अल्लारे फल्लारे त अरू अरू केटी लिएर जान्छन् बाहिर, होटलमा अरू अरू केटी लिएर जान्छन्। उहाँले त मजाले आफ्नो श्रीमतीलाई मजाले पाल्नुहुन्छ। त्यस्तो चाहिन्छ मान्छे भने त पाएको। बुद्धि कहाँ छ र भन, तिमीहरूको बुद्धि छ र? बुद्धि भएका भए अस्ति नै बिहे भइसक्छ। ल
के गर्ने हो भनेको के गर्ने हो?
मैले चाहिँ के गर्नु त, अब छैन त के गर्नु?
तिमी जाऊ अब, जाऊ अब।
मलाई नि पठाइदिए लिएर।
आइज।
को भाउजू?
तेरो बाउ हो, तेरो पोइ हो।
ए ल
यस्तो गर्नुहुन्छ कि फेरि? तपाईँ यस्तो गर्नुहुन्छ र म घरै बस्न मन लाग्दैन।
ल ए नानी, म एउटा कुरा गर्न आएको तिमीलाई।
के कुरा हो र?
अब के उमेर
के भन्नुहुन्न कि भाउजूले यस्तो सुन्दा पनि?
यहीँ उभिन, यहीँ उभि।
तिम्रो अब धेरै उमेर पनि भयो नानी, बेदान अब गर्नु पर्यो भनेर ऊ केटो देखाउन लिएर आएको छु होइन, अब बिहे गर्नु पर्यो भनेर बुढो अरे।
को हो क्या दाइजू त्यस्तो बुढोसँग?
ल के बुढो भयो भने सबै कुरा चाहियो।
मेरो बाउ भन्दा जेठो जस्तो देखिन्छ, के को बिहा गर्ने हो र? म त गर्दैन त्योसँग बिहा।
ल
जेको जेठो हुनु नि
सबै कुरा छ उसो पनि
अनि के हो त, तपाईँ भन्दा नि बुढो छ अनि त्यस्तोसँग म बिहा गर्छु र?
छैन के, मभन्दा बुढो छैन।
होइन, म त बिहा गर्ने, बिहा गर्दैन।
छैन भने बुढो कहाँ बुढो हुनु, तिमी भन्दा एक वर्ष छिटो होला।
यहाँ सुन, तँ दारीमा नुन दलेर फुलाएको रे, मान्छे मोटो भएर अलि उमेरको जस्तो देखेको। यता आइज।
त्यो दाढी फुलाएको नुन दलेर फुलाएको र यतिकै ऊ भएको म थाहा पाउन्न।
हेर नानी सुन, यहाँ सुन न,
पिट्छु मैले फेरि। यहाँ बस,
यहाँ सुन, मेरो कुरा सुन भने,
नाइ, तर त जाँदैन त्यस्तोसँग।
यहाँ बस के
मेरो कुरा सुन न नानी, म यस्तो पाएको मान्छेले तिमीलाई नराम्रो काम गरौँला त?
जाऊ।
त्यस्तोसँग बिहा गर्दैन म त।
ल
जा र जा, भित्रबाट लिएर आइदियो।
तिम्रो बहिनी हो त, तिमीले दुई थप्पड हान न भनेको। अब हेर्नु ज्वाइँ साहब, अब हुनेवाला ज्वाइँ साहब, अब तपाईँ अलि उमेरकै हुनुहुन्छ, अब आजकलको केटीको नखरा तपाईँलाई थाहा छँदैछ नि होइन र?
के हाल्नु त्यत्रो भएको पनि।
अब आज न आज भुलुक्क देखियो, फेरि भोलि फेरि मिलाउन कुरा।
होइन होइन, आजै टिकुटालो गरेर लग्नु भनेको।
ल ल ल तानेर हेरौँ, तानेर। ए मैले गरेको काम चाहिँ पुरा हुनुपर्छ कि काली आमा हो होइन त बाबु?
हजुर हजुर,
फेरि तपाईँले मलाई दिनुपर्ने कुरा चाहिँ फेरि दिनुपर्छ फेरि।
त्यो तपाईँ चिन्ता नमार्नु न हजुर।
अनि ज्वाइँले, हुनेवाला ज्वाइँले के काम गर्नुहुन्छ?
म यसो पसल छ हजुर।
ए
पसल छ सानोतिनो,
हजुर,
राम्रै चल्छ,
पसल पनि चल्छ, यसो एउटा घर पनि छ।
उसो भए त राम्रै भइगयो नि।
काठमाडौँको छेउमा घर छ अरे, 2 तलाको भन्नु त 3 तलाको भन्नु त, खोइ म त हेर्नु त गएको छैन।
दाइ तपाईँले केही चिन्ता मान्नु पर्दैन।
उहाँको लागि केही पिरै गर्नु पर्दैन कि, बडा पाएको मान्छे हो।
अब तपाईँको बहिनीले दुःख पाउला, के खाला के लाउला भनेर
ए बुढी छिटो गर्न,
सबै सम्पत्ति भने उहाँको सम्पत्ति जति सबै तपाईँको बहिनीको हातमा आउँछ।
केही चिन्ता मान्नु पर्दैन।
हेर्नुहोस् है साहब, हेर्नुहोस् अहिलेका केटीले सम्पत्ति चाहिन्छ, सम्पत्ति ले नि त भन्न थाल्छ नि होइन।
जे भए पनि बहिनीले सुख पाओस् न।
के खाएर पाइहाल्छ, बिहान बेलुका भात खानु पाइहाल्छ, मजासँग पारिहाल्नुहुन्छ। घर छैछ काठमाडौँको छेउमा, के पिर गर्नुहुन्छ तपाईँ?
खाना लाउनको लागि त दाइ चिन्ता नमान्नुहोस्।
ल ल
भनेको
ल ल टिका लाउन केटालाई।
ढिलो लाग्छ।
ल
के बाउ जस्तो भएर के हुन्छ? यस्तैले पाल्ने हो। तेरो दाइले काम नगरेर कस्तो होला त?
बस न, बस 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 बस
दाइ सम्झाउनु न, म अब
बाल्ने भने यस्तै नै हो। हेर्नु त्यो अल्लाह र छेउकाले कहाँ पार्छन्?
यहाँ खुट्टा तल झारेर
बिहे गर्छन्, 2-4 वर्ष राख्छन्, ल जसुकै जाओस् भनेर पठाइदिन्छ।
दाइ सम्झाउनु न, अबदेखि म कहीँ जाँदैन, घरमा
कोही सडेकै छोड्छ।
खुट्टा तल झारेर बस्ने।
ल हेर ल ल, मेरो त
ए बुढा पिट न पिट।
बस न, बस बुढी, यहाँ बस, यहाँ बस, यहाँ बस, यो खुट्टा झार बस।
बेमारै हुने भन्छ, यसले मानिने भन्छ होइन। ल
तँलाई के हामीले मारेर पठाउनु आयो हो तँलाई?
जाँदिनँ।
अनि
मार्न पठाउन लागेको थियो, किरिया सार्न पठाउन लागेको जस्तो म त जाँदिनँ।
त्यस्तो राम्रो त्यस्तो घर छ काठमाडौँको छेउमा, सम्पत्ति सबै खान पाउने हो
कुन्नी
तिमी बुढी जाऊ न त, तिमी बुढी त्यहाँबाट धन सम्पत्ति
आफ्नै आफ्नै। अब मेरो त छैन छैन आफ्नै बुढो, के गर्नु जानु त
पिर नमान न, पिर नमान, म सुकुरी पाल्छु कि सुकुरी पाल्छु म।
बस न, बस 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 बस, यहाँ बस, खुट्टा त झार।
भगवान्। ल
तपाईँ अलि मिलेर बस्नुहोस्।
जाँदिनँ के दाइ?
ल लगाइदेऊ टिका तिमीले नै।
दाइ भाउजूले नबुझे नि तपाईँले त बुझ्नु हो।
तपाईँ दाइ तपाईँ लगाइदिनु न, आशीर्वाद दिनु।
दाइ भाउजूले नबुझे नि तपाईँले त बुझ्नु के?
ल बाँचन्जेल त राम्रो होस्, त्यो घर सम्पत्ति सबै तिम्रै नाममा आउँछ।
कुनै मरिहाले पनि के हुन्छ र होइन?
के हो
सम्पत्ति हो चाहिने, एक वर्षमा एउटा छोरो पाइ साथी भइहाल्छ।
चाहिने सम्पत्ति? अनि
सम्पत्ति चाहिने रहेछ त।
चुप लाग, दाइले भने पनि मान्दिनस्।
दाइ म त
हेर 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 फेरि हेर,
होइन, मैले गरेको काम पुरा गर्नुपर्छ भने
ल लगाइदिनु लगाइदिनु।
अनुहार टिका गर,
लगाइदिनुहोस्। ल ल मातान्जेल सुह कटेर पाउनु।
टिका पनि अडिँदैन।
भाग्य हुनेको पो अडिन्छ त टिका, यो अभागीको कहाँ
ल
यही भएर काठमाडौँमा 2-3 तला घर भएको मान्छे पाएको छ।
टिका अडिन्छ?
यो बुढो खुत्रुको भएपछि सबै सम्पत्ति आफ्नै नाममा हो। के चाहिँ
त केही चिन्ता मान्नु पर्दैन के, तेरो दाइ हुन्छ केही पनि हुँदैन, दुःख पाउँदिनस्।
खोइ अनि तरुनाले चाहिँ के लथापाटो लगाएको खान खोइ, सबै त्यतै त हो।
कुन्नी
पिर नमान के, म सुकुरी पाल्छु।
कुन्नी त्यतिको भन्ने बाउजू नै
मेरो भएको
त्यही त, यो बुढो खुत्रुको भएपछि सबै आफ्नै आउने नाममा भइहाल्छ।
भाग्यको कुरा। नाममा भइहाल्छ सिन्दुर राशि अहिले होइन त, के झन् राम्रो नि।
अनि अनि
सम्पत्ति भएपछि कन्ने केटाले पनि लग्छन्।
ए
उहाँ कोही मरेकाका उहाँ कस्ता हिरोनीहरू, श्वेता खड्कालाई कस्तो बिजनेसम्यानले ल, ऊ रूपाको नभएको भए धन नभएको भए लग्थ्यो र
हो कहाँ लानु नि?
यहाँ बस न, यहाँ बस, कहाँ उठ्नु
अब म जस्तो भए त
फुकेर छोड्थे।
थुकेर झरिहाल्छ नि।
तै अगतिली भएर मरेको होला, तै नै मारेको होला भन्थे।
लु
मेरो उमेरको पनि त पाउँछु होला नि, मैले यस्तो बुढोसँग बिहा गरिदिन पर्छ।
ल दाइ भाउजूले भनेको कुरो नकाट्न के।
तैँले दुःख पाओस् भनेर हामीले उहाँलाई दिया हो त, सुख
अनि
दुःखै पाओस् भनेर किन भनेको तिमीहरूले त?
पाओस् भनेर दिएको।
के छ 4-5 करोडको सम्पत्ति आधी आफ्नो हातमा आउने भयो।
कुन्नी ल उतै लएर सिन्दुर पोतै गरिदिनु, माइतीले हेर्न नि हुन्न।
लु अब ओइ यसो गरौँ,
ल लग्नु लग्नु,
लु
ल बारी नै हो त, लैहाल्छ। ल जाउँ जाउँ ल ल
हाँस समाएर लग्नु, हाँस समाएर लग्नु।
ल ल
लु आजदेखि तपाईँको भयो, जे जे गर्नुहुन्छ गर्नुहोस्।
ल
ए जानुपर्छ जानुपर्छ,
ल
चप्पल लाउन देऊ ल, उतैबाट किन्ने आओ।
ए हे ल अब के गरौँ?
आमा तिमी पनि जान्छौ र?
होइन म त्यहाँ परसम्म पुऱ्याउनु जाउँ भने। ल भइगयो भइगयो
जानु न जाने भए।
भइगयो भइगयो गएँ।
केटोको सम्पत्ति चाहिँ साँच्चै छ आमा?
छ नि
ए धेरै नै धन भएको रहेछ,
5-6 करोड आधै हात परिहाल्यो।
5-6 करोडको सम्पत्ति भएको बुढो पो हो।
हो नि, 2-3 तले काठमाडौँमा घर भएपछि हुँदैन त है।
ए
म त अलिकति हात धुनु पर्यो।
गइ त
5-6 आना 5-6 आनामा बनेको
गई गई पठाइदिए नि।
के बुढोले घिसाएर रह्यो कि आफै माने?
घर छँदैछ।
अब त्यसै गरेर लैजाउँ, हामीले यहाँबाट पठाइदिइहाल्यौँ।
के हो उसकै बुढी हो, त्यसै गरेछ हामीले है।
हो गुड छ।
कि तातेर बसेर बस्यो घरै पुगै पुग्यो
पुग्यो।
भनेको थियो। खोइ अब खोइ अब म त जानु पर्यो 5 तारिक होइन त।
जाऊ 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 आमा,
आमा पनि जाने नि।
म हस् त हजुर, नमस्ते
हस् हस्
ल नमस्ते।
जय साहब। अब लाग्यो त है, अब बिहे भयो पनि खानु पर्छ यतातिर यसो है।
ल
ल हस्
हस् त।
ल ल ल, त्यतै तलतिर होला न, आवाज अलिअलि आहा जानु। अब चाहिँ ढुक्क भयो बुढा, अब
ठिक छ। अब राम्रोसँग गरेर खाइ भने उसैलाई हुन्छ,
उसैलाई हुन्छ इज्जत फाले नि उसैको कोहीको इज्जत जान्छ, इज्जत राखे नि उसैको इज्जत रहन्छ।
जाने हो।
अब के गर्ने हामीले होइन?
बिहे गरेर दिइसकेको चेलीलाई त्योभन्दा बढी हामीले के गर्न सकिन्छ र?
अब कहिलेकाहीँ आयो भने हामीले अब राम्रोसँग खानिदिने हो, बस भन्ने हो,
ए साँच्चै 1 किलो खसीको मासु ल्याएर खाना त दिइहालौँला, के भएर होइन?
दिइहाल्नु। त्यही त।
त्यही त। ल जानु, बहिनीको बिहेको खुसियालीमा जानु न त, 1 किलो खसीको मासु ल्याउनु, खाम हामी पनि के।
ल ल हामी पनि अब भित्रतिर लाग्ने हो कि। ल त ल, म 1 किलो मासु लिएर आउँछु है त।
ल ल जानु।
ल ल।
आमैले 5 लाख खाता पार्छिन् कि पार्दिनन्? फेरि यो आमैको बुद्धि चाहिँ छैन क्या, ज्वाइँकै अगाडि ट्याक्क 5 लाख भनिहाल्छिन्, फेरि मार्दैन यता। 5 लाख रुपियाँ लिनु भनेदेखि चाहिँ मलाई पनि दिएलिन् 1-2 लाख त, मेरै कारणले यो नन्द दिएको, नत्र कहाँ त्यस्तो बुढो केटोलाई उ दिन्थ्यो र। फोन गरिलिन् आमाले।
जाउँ जाउँ,
नै के म जाँदिनँ।
हिँड हिँड, चुप लाग्यो चुप।
दाइ भाउजूले त कुरा बुझेन, तिमी भाउजू जस्तो भएर कुरा बुझिदिनु पर्दैन।
तरी म राम्रो
ए पख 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 पख, किन पखाएर के दौडी दौडी हिँडे त?
हिँड हिँड, दिन्छु क्या, दिन्छु
होइन त्यसो त्यसो र न, खोइ 5 दिन्छु भने खोइ त 5
दिन्छु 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 के चिन्ह।
के हो बात भनेको?
दिन्छु होइन भने।
यता
के हो बात भनेको?
यस्तो क्या बिहे गरेको बापतको 5 लाख रुपियाँ मागेको छ कि, त्यही भएर
ए तिमी बुढीले मलाई 5 लाखमा किने कि बेचे कि?
किने होइन भने कुरा मिलाइदिएको, बेचिया होइन भने कुरा मिलाइदिए भन्छु, के बेच्नु नि, बेचेर बेचिन्छ?
जाउँ त। कुरा त्यही हो नि।
कस्तो बुढीलाई छोडिदेऊ बुढा, यसलाई 1 रुपियाँ पनि नदेऊ। अब यसो भन उसो भन, यिनलाई के को
ल हिँड
ए त्यसै मिलाउन सकिन्छ त यो।
दिने हो र पैसा? यस्तो बुढाले पो टाक्क टुक्क बनाएको रहेछ नि राक्षसनी बुढीले।
ल हिँड हिँड हिँड।
मलाई त्यो 5 लाखमा बेचेको त त्यो बुढीलाई पाप लागेर तँले त्यो
अब भयो क्या, चुप लाग्यो, बार्गेन नगर, चुप लाग हिँड।
तँलाई मर्नलाई होइन, यो बुढोले पनि हिजै दिनुपर्छ नि मलाई पैसा, अब भोलि दिन्छु भोलि दिन्छु भनौँ, मर्न जोइ पैसा गएँ ल जा जा, अब दिए दिन्छ नदिए दिँदैन, भरे भोलि भेट भएर माग्छु माना त यो केटोलाई दियो भने लिन्छु, त्यसलाई मर्नलाई जोइ पै मिलिहालेँ, मिले त 5 लाख नदी मरिहाल्यो नि बुढी, हिस्सा बुढी हेर ल मर्न हिँड्यो हिँड्यो ल बिहे गराउनु थियो गराइदिइहालेँ, 5 लाख चाहिँ मैले पाएको छैन। अब दिए त भने भोलि पर्सि सम्झेर के देला त्यो बुढोले पनि, हेर्दै बुढो छ के देला खै, दियो भने लिन्छु, 5 लाख दिन्छु भनेर त मिलाइदिएँ कति 3 दिन लाएर। अब हेर बेच्यो भएपछि त जोइ पै पाए त दौडेर पो हाके त ल घर पुग्यो होला त्यसलाई मर्नलाई। अब खै दियो दिन्छ कि दिँदैन, भरे भोलि अब त्यो बुढोलाई भेट्छु एकपल्ट, त्यो केटोलाई दियो भने लिनु पर्ला 5 लाख रुपियाँ। अब 5 लाख रुपियाँको चक्कर लिएर खुट्टा दुखिसक्यो हिँड्दा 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 उता केटीका दाइ भाउजूलाई सम्झाउन जान्छु, कहिले केटीलाई सम्झाउन जान्छु, कहिले केटालाई सम्झाउन जान्छु, कहिले के के गर्छु गरेर मिलाइदिएँ। अब मिलेपछि त फुत्त स्वास्नी अहिले त गएँ त्यो केटो त पैसै नदिकन मलाई।